नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते, म छोकी शेर्पा, दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका 9 सिमी गाउँबाट। हाल चाहिँ म कपनमा मेरो परिवारसँग बसिरहेको छौँ र हामी चाहिँ अहिले एउटा भिजन लिएर एउटा अभियानमा लागिरहेका छौँ। त्यसमा चाहिँ म अनि मेरो साथी, मेरो टिम मेम्बर भनौँ न, उहाँको परिचय।
नमस्ते, लासो फ्याफुल्ला सम्पूर्णलाई। मेरो घर काभ्रे पलाञ्चोक, क्षेत्र नम्बर 1, रोशी गाउँपालिका, वडा नम्बर 11 मा पर्दछ। हामी चाहिँ message from top of the world Buddha born in Nepal भन्ने मेसेज लिएर चाहिँ अहिले सगरमाथा आरोहणको तयारीमा रहेका छौँ।
Born in Nepal. अनि हामीले चाहिँ हाम्रो यो अभियानमा चाहिँ हामीले स्पेसल्ली दुईवटा हाम्रो उद्देश्य रहेको छ। एउटा चाहिँ हामीले भनिहाल्यो message from top of the world Buddha born in Nepal, र अर्को हाम्रो उद्देश्य भनेको चाहिँ एउटा वुमेनहरूको इस्यु छ, महिलाहरूको कुरालाई राखेको छौँ। र एज अ हामी एउटा महिला भएको कारणले पनि र हामीले चाहिँ यो मेसेज लिएर किन सगरमाथा जाँदैछौँ भने जो बुद्धको विषयमा हामी सम्पूर्णलाई थाहा छ, बुद्ध नेपालमा जन्मेको हो, नेपालकै हो र हाम्रो देश नेपाल बुद्धको देश, सगरमाथाको देश भनेर हामी सम्पूर्ण नेपालीहरूलाई थाहा छ। तर पनि
थाहा हुँदाहुँदै पनि यो बुद्ध जन्मेको कुरा चाहिँ ऐतिहासिक कुराहरूमध्ये सबैभन्दा पुरानो कुरा पनि हो।
हजुर,
तैपनि यो कुरालाई चाहिँ विभिन्न भारतीय सञ्चार मिडियाबाट, विभिन्न विशिष्ट व्यक्तित्वहरूबाट चाहिँ बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भन्दाखेरि कुन चाहिँ नेपालीको मन नदुख्ला
र स्पेसल्ली यो बुद्धको बारेमा चाहिँ अहिले हाम्रो नेपालीहरूले विभिन्न देश विदेश र विभिन्न ठाउँमा आफ्नो आफ्नै तरिकाले एउटा अभियान सुरु गर्नुभएको छ। संस्थागत रूपमा र कुनै पर्सनली रूपमा सबैले आफ्नो आफ्नो तरिकाले एउटा अभियान सुरु गरेर हाम्रो भनौँ नेपालीहरूको एउटा गौरव भनौँ, बुद्धको देश, सगरमाथाको देश, हिमालयन कन्ट्री भनेर हामी गौरव गर्छौँ। र यो कुरामा चाहिँ एकदमै एउटा भ्रम छ। त्यो कुरालाई चाहिँ हामीले सम्पूर्णले आफ्नो आफ्नै ठाउँबाट एउटा हाम्रो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। र स्पेसल्ली म चाहिँ के भन्न चाहन्छु भने जुन बेला म विदेशमा बस्दाखेरि मैले एउटा कुरा थाहा पाएको थियो कि त्यहाँ चाहिँ धेरै कन्ट्रीको मान्छेहरू हुनुहुन्थ्यो, जस्तै भियतनामी, चाइनिज, थाइल्यान्ड, फिलिपिन, रसियन र अन्य कन्ट्रीको विदेशीहरू उहाँहरू जो बुद्धिस्ट मान्नुहुन्थ्यो। र हामी पनि एज अ बुद्धको देशको मान्छे भएको कारणले उहाँहरूलाई चाहिँ एउटा बुद्धको बारेमा सोद्धाखेरि उहाँहरूमा एउटा के भ्रम थियो भने बुद्ध चाहिँ इन्डोको हो, बुद्ध इन्डियाको हो, उहाँहरूले त्यस्तो भन्नुहुन्थ्यो। र त्यो लगायत उहाँहरूको एउटा टेक्स्ट बुकमै बुद्ध चाहिँ इन्डियाको भनेर उहाँहरूले स्टडी गर्नुहुँदो रहेछ। यो कुरा जब थाहा भयो एकदमै भनौँ न सक एउटा, अब हामी यति प्राउड फिल गर्थ्यौँ कि हामी चाहिँ बुद्ध नेपालमा जन्मेको, हाम्रो देश चाहिँ बुद्धको देश भनेर हामी प्राउड फिल गर्थ्यौँ। तर जब विदेशीहरूबाट त्यस्तो कुरा थाहा पाउँदाखेरि एक किसिमको हामीलाई नमजा लाग्दो रहेछ। र त्यही कुरालाई लिएर चाहिँ अहिले हामी सगरमाथामा एउटा मेसेज लिएर जानुपर्छ भन्ने कन्सेप्ट लिएर हामी अगाडि बढिरहेका छौँ। र यो हाम्रो अभियानमा हामी दुईजना एकदमै लागिरहेछौँ।
लागि परिरहेछौँ। अब हामीले चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ विश्वको सर्वोच्च शिखर, विश्वको अग्लो ठाउँबाट चाहिँ बुद्ध नेपालमा नै जन्मेको हो भन्ने मेसेज चाहिँ सारा दुनियाँ सामु पुर्याउन चाहन्छौँ। अब यो हाम्रो उद्देश्यलाई चाहिँ तपाईँहरूको सम्पूर्णको, तपाईँ सम्पूर्ण नेपालीहरूको चाहिँ सानो सानो सपोर्टको एकदमै आवश्यक परिरहेछ।
हजुर, हामीलाई चाहिँ किनभने हाम्रो टाइम एकदमै थोरै छ, हामी सगरमाथा जाने हाम्रो अभियान सुरु भएर जाने टाइम हामीसँग एकदमै कम छ। यसमा चाहिँ हामीलाई सगरमाथा जानु आफैमा एकदमै च्यालेन्जिङ कुरा, is a not a joke, सबैलाई थाहा छ। र त्यसमा पनि हामी जस्तो एकदमै साधारण मान्छे चाहिँ यो अभियानमा लागेर हामी सगरमाथा जानलाई जसरी हामी अगाडि बढिरहेको छ, हामीलाई सगरमाथा जानु जति च्यालेन्ज छ अहिलेको फेसमा, हजुर, र एकदमै फाइनेन्सियली कुरामा पनि हामीलाई एकदमै च्यालेन्ज छ।
त्योभन्दा ठुलो चुनौती चाहिँ हामीलाई अहिले आर्थिक सङ्कलनमा परिरहेछ।
किनभने हामी जस्तो सामान्य परिवारको मान्छेलाई यति धेरै इन्भेस्ट गरेर हामी सगरमाथा जानु भनेको एकदमै च्यालेन्जिङ कुरा रहेछ। र यसमा चाहिँ हामी के आग्रह गर्छौँ भने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेश र जहाँ जहाँ रहनु भएको छ, हाम्रो अभियानलाई तपाईँ आफ्नो अभियान सम्झेर, हाम्रो नेपालको अभियान सम्झेर, हाम्रो एउटा सोसाइटीको लागि, हाम्रो कन्ट्रीको लागि एउटा राम्रो मेसेज सम्झेर हजुरहरूले आफ्नो तर्फबाट जे जति जुनसुकै एङ्गलबाट जे सहयोग गर्न सक्नुहुन्छ हामीलाई सपोर्ट गर्नु, सहयोग गर्नु भनेर एकदमै अनुरोध गर्न चाहन्छौँ।
हुन त यो।